जति तिमलाई चाहन्थे पहिले त्यो भन्दा नि याद गर्छु झन् अहिले, एउटा चिठी लेख्न मन लाग्छ।
माया के रहेछ?
माया के रहेछ? माया माया नै होला नि। हे हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाऊ कि विष पनि।
मेसेन्जरमा पनि धेरै लभ लेटर आयो अरे भन्ने हल्ला थियो त।
आउँथ्यो, पहिला पहिला आउँथ्यो, आजभोलि त आउँदैन, खै बुढी भएर होला। हे पर्न लायो बिस्तारै साँझनी, मनको धोको पुगेन आज नि, यति नौ खोला पुल छ पुल तरेसी मायाले भोलि पर्सि भुल्छ।
नमस्कार है तमाम आदरणीय दर्शक दीर्घ, कता कता के के गर्दै हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा स्वस्थ अनि व्यस्त अनि मस्त रहनुहोला। शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु इन्द्रेणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीको यो बसाइमा। यतिखेर क्यामेरामा भने दिपेन देउवा हुनुहुन्छ। निकै रमाइलो वातावरणमा हामी रमाइरहेका छौँ। यो मनमोहक दृश्यमा घाम ताप्दै ताप्दै तपाईँ समक्ष अतिथिसँग भलाकुसारी जोडिरहेका छौँ। एकदमै तपाईँले इन्द्रेणीमा सहयोग लिन अनि दिनको लागि 9841489835 मा फोन गर्नुहोला र सँगसँगै एकद्वारीय प्रणाली मार्फत कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन मार्फत तपाईँले सहयोग आदान प्रदान गर्न सक्नुहुने जानकारी हामी तपाईँलाई गराउँदै गराउँदै इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगै रहेको बेल आइकनलाई ठ्याक्क दबाउन पनि नबिर्सनुहोला भन्दै भन्दै यतिखेर भने अत्यन्त चर्चाको शिखरमा लाइभ दोहोरीमा त्यस्तो माहिर व्यक्तित्व लाइभ दोहोरी भेट्नको लागि कसैले उहाँसँग भ्याउँदैन, त्यस्तो व्यक्तित्व आज हामीले लिएर आएका छौँ। पक्कै पनि तपाईँलाई लागिरहेको छ आज भने अत्यन्त माहिर व्यक्तित्व छ, शर्मिलाको दोहोरी नै चल्छ होला भन्ने लागेको छ भने पक्कै पनि चल्छ। आज भने दिदीबहिनीको दोहोरी चल्नेवालामा छ है। हाम्रो माझमा अत्यन्त लोकप्रिय कलाकार, तपाईँले धेरै माया गर्नुभएको कलाकार मिना बुढाथोकी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, सँगै नमस्कार। इन्द्रेणी समाज हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दर्शक श्रोताहरूलाई म मिना बुढाथोकीको तर्फबाट नमस्कार, सँगै हजुरलाई झन् धेरै धन्यवाद छ।
तपाईँलाई बधाई पनि दिन पाएको छैन है। यतिखेर तपाईँ चाहिँ जुन अवार्ड जित्नुभयो, जुन पहिलो अवार्ड चाहिँ तपाईँले जितेर एउटा ताज पहिरिनु भयो तपाईँ र प्रकाशजीले, बधाई छ इन्द्रेणी सिङ्गो परिवारको तर्फबाट।
हजुर मेरो तर्फबाट र प्रकाश पराजुली भाइको तर्फबाट पनि सम्पूर्ण इन्द्रेणी परिवार लगायत हामीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद छ।
तपाईँले नेपालको पहिलो रियालिटी सो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गरेको दोहोरी च्याम्पियनमा विनर हुनुभयो। विनर भएको पहिलो पलमा कसलाई सम्झिनु भयो?
त्यो पहिलो पल्लो भन्दा नि त्यो त्यति बेला त सम्झिने नै हुँदो रहेछ कि त्यो कस्तो खालको त्यो सम्झिनु त एकछिनपछि चाहिँ सम्झिने भयो, तर त्यति बेला चाहिँ कसैले पनि सम्झिने भन्दा नि त्यो दिमागै नआउने, त्यो खुसीले होला सायद दर्शकहरूले दिएको साथ सपोर्ट भोटको कारणले गर्दा जित्न पाइयो, जितियो। त्यति बेला चाहिँ हो जितियो भन्ने जस्तो भयो। त त्यसपछि बिस्तारै मैले सबैजनालाई सम्झेँ।
पहिलो चाहिँ याद कसको आयो?
अब सुरुमा याद त आमा बुवाको आइहाल्छ, आफूलाई जन्म दिने बुवा आमाभन्दा ठुलो अरू त को हुन्छ र, बुवा आमाको। त्यसपछि मलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरू, आफन्त, छरछिमेकीहरू लगायत सम्पूर्ण मेरो जिल्लावासी लगायत सम्पूर्णलाई एकदम धेरै सम्झेँ।
तपाईँलाई पहिलोचोटि जितिसकेपछि कसलाई फोन गरेर यो कुरा भनौँ भनौँ लागेको थियो?
मैले घरमा गरेँ, दिदीलाई गरेँ, अनि आमालाई पहिला त आमालाई फोन गरेको थिएँ, आमाको फोन उठेन। आमाले फेरि मोबाइल खासै बोकेर हिँड्नुहुन्न, सानो मोबाइल छ त्यही पनि बोकेर हिँड्नुहुन्न कि, अनि हराउँछ भनेर कि बोक्नुहुन्न, घरै छोड्नुहुन्छ। अनि आमाको फोन नउठेपछि दिदीलाई फोन गरेँ। मैले यता फोन गर्नुभन्दा नि आमा बुवाले पनि थाहा पाइसक्नु भएको थियो, त्यति बेला लाइभ भइरहेको थियो टेलिभिजनबाट, अनि उहाँहरूले पनि हेरिसक्नु भएको रहेछ। अनि त्यही दिन राति चाहिँ अनि फोन उठाउनु भएन। पछि मैले अर्को दिन मात्र कुरा भयो आमा बुवासँग, त्यही दिन आमाहरू सुत्नुभयो। त्यसपछि म पनि अब यतातिर गएँ, पोखरातिर दुई चारवटा दोहोरी साँझहरूमा सामानको लागि बोलाउनु भएको थियो, त्यतातिर गएँ। त्यसपछि अर्को दिन मात्रै मेरो कुरा भयो फोनमा।
त्यो दिन त रातभरि निन्द्रा लागेन होला नि तपाईँलाई खुसीले?
त्यस्तो निद्रै नलाग्ने त भएन, निद्रा त लाग्यो, तर निद्रा आधी 1-2 बजीतिर निदाइयो होला। हामी त्यतातिर गयौँ कार्यक्रममा, फेरि समान कार्यक्रमहरू थाप्दाखेरि ढिला भयो, अनि त्यही भएर सुत्यो। सुत्न त
के सपना देख्नुभयो त्यो दिन?
त्यो दिन त अब सपना त खासै देखिएन, अब जितियो, खुसी लाग्यो, सबैजनालाई मनदेखि नै धन्यवाद दिएँ, आँटेको सोचेको पुग्यो, पुर्याइदिनु भयो भनेर। तर त्यस्तो धेरै सपना त केही पनि देखेन।
तपाईँले यतिखेर जुन रियालिटी सोमा तपाईँ जानुभयो, सुरुमा कुन गीत गाउनुभएको थियो याद छ तपाईँलाई?
त्यति बेला अडिसनको बेला चाहिँ प्रकाश पराजुली भाइ र मैले घुम्दै आयो फुलमा भमरा भन्ने गीत गाएको थियौँ।
एक टुक्रा सुन्न चाहन्छौँ।
हुन्छ। हे मन उडेर कहाँ हो कहाँ गइसको, कहाँ हो कहाँ गइसको, सानो चल्या होला बासना बैसको, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। यही नै थियो। भाइले चाहिँ के को बासना चल्यो भन्नुभएको थियो, त्यस कारण मैले त्यति बेला चाहिँ हजुर वैशाखको बासना चल्यो होला भनेर भनेको थिएँ।
वैशाख होला भनिदिनु भयो, त्यो टेक्निक लाएर भनिदिनु भयो।
खै के लाग्यो त्यति बेला, मुखमा दिमागमा त्यो आयो नि, त्यही भन्थ्यो फ्याट्टै, त्यति धेरै सोचेर भनेको चाहिँ होइन।
यसरी दिमाग लाएर कम्पिटिसनमा गीत गाउन थाल्नुभएको कति वर्ष भयो?
गीत त मैले त सानैदेखि गाउँथेँ, 5-6 क्लासमा पढ्दाखेरि नै प्रतियोगिताहरूमा अलिअलि सामान्य सानो सानो प्रतियोगिताहरूमा गाउँदै हिँड्थेँ। यसलाई अब पेसाको रूपमा दोहोरी साजमा काम गर्ने अनि यही क्षेत्रलाई नै आफ्नो पेसा बनाएर सुरुवात गरेको चाहिँ 10-11 वर्ष भयो होला।
10-11 वर्षको दौरानमा कस्ता कस्ता कलाकारहरूसँग सङ्गत हुन पुग्यो? कोसँग गाउँदा चाहिँ खत्रै रमाइलो भयो तपाईँको कम्पिटिसन?
कम्पिटिसनमा त अब कसरी हुन्छ, अब जित्न पाए हुन्थ्यो भन्ने तरिकाले गाइन्छ। अरू कार्यक्रमहरूमा युट्युब च्यानलहरूबाट आउने प्रशस्त लाइभ दोहोरीहरूमा चाहिँ रमाइलो हुन्छ, प्राय रमाइलो हुन्छ सबैसँग। श्याम राणा दाईसँग रमाइलो भएको थियो, बालचन्द्र बराल दाईसँग अनि मानसिंह खड्का भाइसँग, प्राय सबैसँग रमाइलो हुन्छ। हाम्रो प्रकाश पराजुली भाइसँग चाहिँ अलिकति अप्ठ्यारो लाग्छ।
के कारणले अप्ठ्यारो लाग्छ उहाँसँग?
ऊ र म चाहिँ दिदीभाइ हो, मैले बनाएको भाइ, त्यही भएर आफ्नै भाइ भएको कारणले गर्दाखेरि अलिकति खुलेर गाउन चाहिँ अलिकति धक लाग्छ, नत्र सबैसँग रमाइलो लाग्छ गाउँदाखेरि।
भनेपछि नाता सम्बन्ध भयो भने चाहिँ गाउनलाई अलि अप्ठ्यारो हुने रहेछ,
त्यो धक नमानेर गाउँछु भने पनि त्यो कता कता ठ्याक्क त्यो ए यो त भाइ हो कसरी भन्नु भन्ने जस्तो हुँदो रहेछ कि।
जे पाए त्यही शब्द भन्न डर लाग्यो,
हजुर, त्यो जे पायो त्यो त भन्दिनँ, अरूसँग नि अरूलाई पनि भन्दिनँ भन्न त, त्यही पनि जति अरूलाई भन्न सकिन्छ त्यति भाइलाई भन्न सक्दिनँ।
खुलेर भन्न नसके, मनदेखि भन्न नसके।
हजुर हजुर, हो।
प्रकाशजीसँग त्यसपछि अब एकदम क्रिटिकल कन्डिसनमा भएको कम्पिटिसन कुन हो?
कम्पिटिसन त सबै एकदमै गाह्रै थियो हाम्रो त, एकदमै अब जटिलै थियो, सबैजना राम्रो राम्रो गाउने हुनुहुन्थ्यो। पहिले सुरुवातको चरणदेखि लिएर अब लास्टसम्म फाइनलसम्म एकदमै नाम चलेका कलाकारहरू, पहिलेदेखि नै दर्शकहरूले एकदमै रुचाएका मन पराएका एकदमै मिठो गीत गाउने कलाकारहरू हुनुहुन्थ्यो सबैजना। हामीलाई उत्तिकै गाह्रो त उत्तिकै भयो सबैजनासँग नै।
फेरि अर्को एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
एउटा लोकगीत गाउँछु है, मलाई एकदमै मनपर्ने गीत कृष्ण परियार दिदीले गाउनुभएको, मलाई एकदमै मनपर्छ दिदीको गीतहरू, दिदीलाई सम्मान गर्दै।
म पनि उहाँको ठुलो फ्यान हो नि, फेरि नरुवाउनु होला है मलाई,
हो, म पनि हो। होइन, त्यो रुने गरी गाउने स्वर त छैन मेरो, लाइभ दोहोरीमा अब काम चलाउ स्वर त छ, अब त्यति धेरै रुने मान्छेले ढुक्कै पार्ने स्वर त छैन।
धेरै मिठो गाउनुहुन्छ तपाईँ,
गर्छु मैले। हे हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाऊ कि विष पनि त्यही मायाले हँसाउने, त्यही मायाले रुवाउने यस्तै रहेछ मायाको चिज पनि। Thank you, यति मात्रै।
योभन्दा धेरै नगाउनु, म रुन्छु।
गाउन मन त छ, तर त्यो स्वरले साथै दिँदैन कि, जबरजस्ती गाएको यति पनि।
माया के रहेछ?
माया के रहेछ, माया माया नै होला नि।
आजसम्म मिना बुढाथोकीको कतिजनासँग माया बस्यो?
माया सबैजनासँग, जतिजनासँग भेट्यो त्यतिजनासँग माया बस्छ नि। माया त हजुरसँग नि माया बसिरहेछ, माया छ।
जीवन काट्ने खालको माया कतिजनासँग बस्यो तपाईँको?
त्यस्तो जीवन काट्ने खालको माया त बसेको छैन, तर दिन काट्ने समय काट्ने खालको माया, भेट्दाखेरि हाँस्ने बोल्ने खालको माया त अब दिनकै भइरहन्छ, दिनकै भेटिरहन्छौँ।
20 वर्ष पुगिसक्नुभयो, अब त सोच्ने बेला भयो नि त
20 वर्ष मात्र होइन नि, म धेरै पुगिसकेँ। 20 वर्ष त होइन, धेरै भइसकेँ नि म त।
है। अनि किन साइज जुरेन फेरि?
सायद अब जुर्ला जुर्ला जस्तो हुन्छ, फेरि जुर्दैन, के गर्नु अब लेखेको छैन होला, कहिले लेखेको छ त्यही नै।
मङ्सिर गइसक्यो, कारणले जुरेन जस्तो लाग्छ यहाँलाई?
खै अब मैले मन पराएकोले मलाई मन नपराएर होला, मलाई मन परेनलाई मैले मन नपराएर होला।
मिना बुढाथोकीले कस्तो खाले केटालाई मन पराउनुहुन्छ जीवनसाथीको रूपमा?
एकदम सरल स्वभावको, मलाई बुझ्ने, सामान्य परिवारको, त्यस्तै राम्रो लाग्छ, आफू जस्तै।
जे भने पनि मन्द मुस्कान छाटेर तपाईँले टारिदिनुहुन्छ, कति राम्रो बानी हो। यही बानी केटाहरूलाई मनपर्छ होला।
खै कसैले नि मन पर्यो भन्नुहुन्न।
नै मिना बुढाथोकीलाई त धेरै चिठीहरू आयो अरे नि त।
चिठीहरू त पहिला पहिला त आउँथ्यो, स्कुल पढ्दाखेरि पहिला मैले एकदमै धेरै गजलहरू कविताहरू लेखेर फोन इन कार्यक्रमहरूमा भन्ने, त्यसपछि लेखेर चिठी लेखेर पठाउने गर्थेँ। त्यति बेला चाहिँ एउटा पत्र मित्रता भन्ने थियो कि आउँथ्यो, अझै पनि थाहा होला। त्यति बेला चाहिँ एकदमै धेरै पत्र मित्रताको चिठीहरू आउँथ्यो मलाई। त्यसपछि त्यसको पत्र मित्रताको सिजन गएर जब मोबाइलको चलन आयो त्यसपछि चाहिँ खासै भएन।
मेसेन्जरमा पनि धेरै लभ लेटर आयो अरे भन्ने हल्ला थियो त।
अँ आउँथ्यो, पहिला पहिला आउँथ्यो, आजभोलि त आउँदैन, खै बुढी भएर होला।
कहाँ पुग्यो भने भर्खरै 20 सकेर 21 लाग्यो हो। दर्शकहरू तपाईँ नझुकिनुहोस् है फेरि। मिनाजी यति राम्रो मनको धनी मान्छे, मुस्कानको धनी मान्छे हो होइन, एकदमै राम्रो आवाजको धनी मान्छे हो, त्यसैले उहाँको चाहिँ खाली छ है सिउँदो, त्यसैले विचार गर्नुहोला।
हजुर, मन पनि खाली छ, सिउँदो पनि खाली छ।
उहाँले भनिसक्नुभयो कस्तो केटा भयो भने चाहिँ मिना बुढाथोकीलाई हुन्छ भनेर। यतिखेर भने मिनाजीको एकदमै जीवनमा कलाकारितामा लागेर दुःखद क्षण, ए बेकारमा लागेछु कलाकारितामा भनेको त्यस्तो क्षण छ?
त्यस्तो धेरै मैले अब अहिले त्यो भनी साध्य पनि छैन। अब दुःख त धेरै भोगियो होला यत्रो। अब म लागेको त यस क्षेत्रमा लागेको त 14, 12, 13, 14 वर्ष जति भयो। मैले पेसा बनाएर बसेको मात्रै 10-11 वर्ष भएको भनेपछि अब दुःख त धेरै भोगियो होला। तर नि अब त्यो दुःख अहिले मैले भनेर अब सुनाएर साध्य नै हुँदैन, सुनाउन पनि म चाहन्न।
एउटा सुनाउनुहोस् एकदमै दुःखद लागेको, जुन दिन चाहिँ मलाई धिक्कार म किन लागेछु नि कलाकारितामा, मैले यस्तो दुःख भोग्न लेखा रहेछ, अन्त लाग्या भए भन्ने त्यस्तो भयो?
नै त्यस्तो त मलाई कहिले पनि भएन, अहिलेसम्म नि भएको छैन, सायद हुनुहुन्न होला। मैले त्यस्तो सोच्ने पनि छैन। अब आफूले पूजा गरेर आफूले गर्ने पेसा हो, एकदमै मनदेखि मैले मन लाएर नै गरेको पेसा हो यो, त्यस्तो मलाई हुँदैन होला। तर पनि कुनै कुनै समयहरूमा सानो सानो कुराहरूले चित्त दुखाउनु र दुख्नु त भइरहन्छ।
कस्तो चित्त दुखाइ आयोजकबाट भयो कि साथीभाइबाट भयो?
साथीभाइबाट पनि कहिलेकाहीँ भयो होला, मैले पनि कतिको मन दुखायो होला। अब आयोजकहरूबाट पनि अब पराईमा त पर्थ्यो कलाकार, भाग लिन जाँदाखेरि कहिलेकाहीँ आफूले सोचेको भन्दा विपरीत रिजल्टहरू आउँदाखेरि त्यति बेला चाहिँ एकदम दुःख लाग्थ्यो। अब नलाग्नु लाग्यो, अब लागेपछि छोड्नु पनि नसकिने त्यस्तो सोचाइ आउँथ्यो। अब के गर्नु, अब ठिकै छ भनेर रुँदै हिँडेको दिनहरू पनि छन्। तर अनि अब मैले अहिले आएर फेरि दर्शकहरूसँग रोएका कुराहरू यसरी भन्यो भने फेरि दर्शकहरूलाई अलिकति मन दुःख लाग्ला, मन नपर्ला, त्यस कारण म भन्दिनँ यस्तो कुराहरू।
दुःख लाग्न सक्छ। मिना बुढाथोकीले चाहिँ मुस्कान मात्र देखाउन चाहनुहुन्छ, दुःखको कुरा केही भन्न चाहनुहुन्न उहाँले। र मैले तपाईँलाई सोध्न खोजेको कुरा, तपाईँ धेरै प्रतियोगिता लड्नुभयो, कहीँ जित्नुभयो कहीँ हार्नुभयो होइन, जित्दाखेरिको मन मस्तिष्क र हार्दाखेरिको मन मस्तिष्क मान्छेको के हुने रहेछ, अनुभव बताइदिनुहोस्।
मलाई चाहिँ मेरो व्यक्तिगत भन्दाखेरि हार्दाखेरि चाहिँ अलिकति मन सानो हुँदो रहेछ। अब गीत त राम्रै गाइएको थियो, अब गीत राम्रो गाउँदा पनि अब भएन, अब यति गीत गाएर पनि हुँदैन भनेपछि त अब नहुँदो रहेछ भन्ने जस्तो हो नि। हार्दा जित्दाखेरि चाहिँ अलिकति आँट आउने, फेरि हिँड्नु पर्दो रहेछ, गाउनु पर्दो रहेछ, एकचोटि हाऱ्यो भने अर्कोचोटि जितिँदो रहेछ भन्ने एउटा आशा, एउटा आँट पलाउँदो रहेछ।
कतिचोटि हारेपछि तपाईँ फर्स्ट हुनुभयो?
म पहिला हारेँ, धेरै हारेँ, थर्ड भएँ, कतै कतै सान्त्वना भएँ, अनि कुनै ठाउँमा कुनै पनि स्थान पनि आएन। त्यस्तै गर्दा गर्दै त्यो चाहिँ याद छैन मलाई, अब कतिचोटि हारेर जितेँ भन्नेको चाहिँ।
के कस्तो खाले शब्दहरू गाउँदाखेरि जितिँदो रहेछ, कस्तो खाले शब्द गाउँदा हारिँदो रहेछ, तपाईँलाई के अनुभव भयो?
अग्रज दाईहरूले भनेको अनुसार चाहिँ अब हामीलाई चाहिँ सिधै आक्रमण गरेर गाउने के भने केटाले जे भन्छ त्यसले स्वीकार्दै गरेर गाइन्छ। अनि दाईहरूको सल्लाह सुझाव अनुसार सुन्दाखेरि चाहिँ केटाले भनेको अनुसार उसलाई एकदमै मानेर उसलाई अझ ठुलो बनाएर माथि बनाएर आफू तल परेर गाउँदाखेरि जितिन्छ भन्नुहुन्छ दाईहरूले। अनि त्यही कोसिस गरेर गाउँछु मैले पनि। जति सक्यो आफू आफ्नो विपक्षीलाई राम्रो देखाउने, बरु आफू नराम्रो भएर उहाँलाई राम्रो बनाउनु पर्छ भन्नुहुन्छ दाईहरूले चाहिँ।
अर्को एउटा नि गीत सुन्न चाहेँ मैले यतिखेर, कुन सुनाउनुहुन्छ?
भर्खरै मात्रै एकजना दाजुभाइले हालिदिनु भएको रहेछ टिकटकमा, लाइभ दोहोरी आलिफ खान दाईसँग गाएको एउटा चिठी लेख्न मन लाग्छ टुक्का, मैले पनि भर्खरै सुनिरहेको थिएँ, त्यही टुक्का गाउँछु। हे जति तिमीलाई चाहन्थे पहिले, चाहन्थे पहिले, त्यो भन्दा नि याद गर्छु झन् अहिले, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले Thank you.
त्यो शब्दहरू एकदम रोमान्टिक शब्द गाउँदाखेरि आनन्द आउने रहेछ कि सेन्टिमेन्ट शब्द गाउँदा आनन्द आउने रहेछ?
आनन्द त सेन्टी गीतहरू गाउँदाखेरि आनन्द मिल्छ मलाई त। दर्शकहरूको रमाइलोको लागि चाहिँ मैले जति पनि गाउँछु, कति कुनै बेला अलिकति बढी शब्दहरू गाइन्छ होला, त्यो एकदमै दर्शकहरूको लागि मात्रै गाएको हो। तर मलाई मेरो मन शान्त पार्नको लागि, म आफू आत्मा सन्तुष्टि हुनको लागि चाहिँ मलाई सिरियस गीतहरू नै मनपर्छ।
तपाईँ सिरियस गीत सुनेर धेरै रुने कलाकारमा पर्नुहुन्छ अरे एकान्तमा, हो?
रुन्छु कहिलेकाहीँ गीतले मन छोयो भने, गीतहरू सुनेर मात्रै होइन, म फिल्म हेरेर रुन्छु, सिरियल हेरेर रुन्छु। मन छुन पर्यो, आँसु आइहाल्छ, आँसु आएको थाहै पाउँदैन।
यो गीत चाहिँ गाउँदै जाने क्रममा प्रसङ्ग कहिले माया पिरतीमा मोडिन्छ, कहिले बिछोड वेदनामा मोडिन्छ। गीत गाउँदा गाउँदै जोसँग गीत गाएको छ, ओहो यस्तै माया यसैसँग बस्यो भने भन्ने कहिले हुन्छ तपाईँलाई?
नै हुँदैन त्यस्तो त मलाई त।
गीतको कुरा गीतैमा हो।
हजुर, गीत गाउँदासम्म चाहिँ यसो आफूले पनि अलिकति केही न केही त भोगेको हुन्छ नि त, यो उमेरसम्म आइयो, त्यतातिर याद गरेर भए पनि अब गीत गाइन्छ। गीत गाइसकेपछि चाहिँ फेरि छुट्टै हुन्छ त्यस्तो गाइसकेपछि त।
गीत गाउँदा गाउँदै कहिले भावुक भएर भावविह्वल भएर लाइभ दोहोरीमा रुनु पनि भएको छ, के सम्झेर रुनुहुन्छ?
म खासै आफूले गाउँदाखेरि रुँदिनँ, अरूको गीत सुनेर रुन्छु। हजुर, मलाई आँखा त भरिन्छ, तर म आफूले गाएको गीतमा आफै चाहिँ रोएको छु जस्तो लागेको छैन अहिलेसम्म, तर अरूको गीतहरू सुनेर चाहिँ रुने गर्छु म।
तिजको भाकाहरूमा धेरै रुनु भएको थियो,
हजुर होला। हो, आँसुहरू चाहिँ आउँछ, तर पनि त्यति अरूले गाउँदा चाहिँ एकदम मन कस्तो भारी भएर काँडा उम्रेर त्यसो झरङ्ग हुने कि शरीरै त्यसरी हुन्छ। तर आफूले गाउँदाखेरि चाहिँ अलिकति गाह्रो भए जस्तो अनि मनमा ढुकढुक हुने त्यो अर्कै हुन्छ नि रुँदाखेरि, त्यस्तो चाहिँ हुन्छ, तर त्यति धेरै रुन।
देखाउनु आँसु। भोट किन्ने बेच्ने त्यस्तो पनि हुन्छ अरे, तपाईँले त्यो गर्नुभयो कि भएन रियालिटी सोहरूमा?
भोट त अब सबैले गर्नुभयो, आफूले सकेको गर्नुभयो, आफ्नो दर्शकहरूले गरिदिनु भयो, आफ्नो आफन्तहरूलाई भनियो भोट गरिदिनुहोस् है भनेर, धेरै अपिल गरियो भोटको लागि त अब गर्न पर्दो रहेछ। कार्यक्रम नै अब भोटिङ सिस्टम भइसकेपछि भोट त नगरी नहुँदो रहेछ, गर्नै पर्दो रहेछ भोट त।
भनेको तपाईँको दर्शक श्रोताले तपाईँलाई धेरै माया गर्नुभयो, प्रकाशजी र तपाईँलाई।
एकदमै माया गरिदिनु भयो, भोट त एकदमै धेरै आएको रहेछ हाम्रो फाइनलमा पनि, पछि सुनेको हामीले एकदमै धेरै धेरै मतले अगाडि रहेछौँ हामी भोटमा पनि।
जस्तो भोट भयो, आफूसँग त्यति धेरै प्रतिभा थिएन भने के हुन्थ्यो होला त्यो प्रतिस्पर्धा?
त्यो यस्तो जजहरूले निर्णय गर्नुहुन्छ नि, 50-50% हो। अब जजको निर्णयबाट हामीले सट्टै गीतै राम्रो नगाएर धेरै नम्बरले तल परियो भने भोट मात्र धेरै आएर पनि हुँदैन। फेरि जजको पनि मन जित्न पर्यो, दर्शकको पनि मन जित्न पर्यो, अनि भोट पनि ल्याउनु पर्यो।
कलाकारिता मात्र गरेर गीत मात्र गाएर जीवन चल्न सहज रहेछ काठमाडौँमा?
एक्लो जीवन त ठिकै हो, सहजै मलाई मेरो लागि चाहिँ ठिकै छ, चलिरहेको छ अहिलेसम्म। अब बिहे गरेर अब बालबच्चा सहितको परिवारलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
त्यो अनुभव बटुलिरहनु भएको छ,
त्यो म त अब सिङ्गल छु, मलाई त एक्लो मान्छेलाई अब पुगिरहेछ।
त्यो डरले बिहे नगर्नु भएको हो?
होइन होइन, त्यो डरले भन्दा पनि अब अलिकति गाह्रो हुन्छ होला कि त बेसरी चल्न सक्नु पर्यो, गीतहरू चल्नु पर्यो, नत्र भने म जतिकै सामान्य कलाकारलाई परिवारसँगको मान्छेलाई अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ।
तपाईँलाई यो क्षेत्रमा विकृति विसङ्गति के रहेछ जस्तो लाग्छ?
होइन, अब राम्रो सोचाइले अगाडि बढियो, राम्रो सोचेर गाइयो, राम्रो सोचेर सुनियो भने राम्रै लाग्छ। अब कुनै कुनै शब्दहरू अब दुईवटा अर्थ लाग्ने पनि भनिन्छ। त्यो टिकटकमा आजभोलि त झन् टिकटकमा काटेर थोरै एक टुक्का हालिदिने, त्यसपछि त्यो कुन प्रसङ्गमा गाएको हो, कसरी गाएको हो, के भन्न खोजेको त्यो नबुझेर त्यत्तिकै पनि अनि यो खराब रहेछ, यस्तो नियतले गायो भनेर त्यो गाली गर्ने अनि त्यस्तो भइरह हजुर चलन आएको छ।
चलन आएको छ।
त्यसले गर्दा पनि अलिकति झन् कलाकारहरूलाई असर पनि परिरहेछ जस्तो लाग्छ मलाई। त्यसकारण सबै गीतहरू हेर्दाखेरि सुरुदेखि लास्टसम्म हेरिदिनु भयो भने त्यो कथावस्तुहरू के विषयमा गाइएको त्यो बुझ्नुभयो भने राम्रो हुन्छ। र विसङ्गति त अब आफूले सकेसम्म नफैलाउने हो, म त्यही सल्लाह सुझाव दिन्छु। सबैले राम्रो गाइदिनुहोस्, सहज तरिकाले गाइदिनुहोस्, सबैले आमा बुवा परिवार बसेर सुन्ने खालको गीतहरू गाइदिनुहोस् भन्न चाहन्छु। म पनि त्यस्तै गाउने कोसिस गर्छु।
तपाईँ एउटा महिला कलाकार भएको कारणले कहिले हेपिएको, तल परेको, अलिकति मलाई चाहिँ अलिक तल्लो स्तरमा सोचियो भन्ने महसुस गर्नुभएको छ?
मलाई त खासै त्यस्तो छैन। मेरो त खै राशिले जितेर हो कि सिंह राशिको मान्छे राशिको परापनी हो कि मलाई त्यति धेरै मैले सुन्छु धेरैजना भाइ बहिनीहरूको एकदमै दुःख भोगेँ, यस्तो भयो, मलाई फल्नाले यसरी हेप्यो भन्ने, तर मलाई चाहिँ त्यो चाहिँ गर्नु परेन, खेप्नु परेन।
शारीरिक मानसिक कुनै पनि हिंसा सहनु परेन हजुरले?
हजुर, म आफ्नै तरिकाको छु, मलाई ठिक लाग्यो गर्छु, ठिक नलागे गर्दिनँ।
अनि त्यो भएर नि होला म कस धेरै त्यस्तो वास्ता गर्ने,
फेरि कतिले त मिना बुढाथोकी एकदमै घमण्डी छ भन्नुहुन्छ, मिना बुढाथोकीलाई तपाईँले भन्नुपर्दा कस्तो हुनुहुन्छ?
म त्यस्तो लाग्दैन। यस्तो म फेरि सुरुमा बोल्न अड लाग्छ, अब उहाँले मलाई हेरेर हाँसिदिनु भयो भने म आफै बोल्न गइहाल्छु, तर मैले हेरेर मैले नमस्कार गर्न खोजिरहँदा पनि उहाँले मलाई हेरिदिनु भएन, वास्ता गर्नु भएन भने म फेरि त्यो मान्छेलाई जिन्दगीमै हेर्दिनँ, त्यस्तो म फेरि हो।
त्यस्तो हुनुहुन्छ,
अनि कुनै कुराहरूमा पनि दुई तिनचोटिसम्म मैले कुनै बेला गल्ती गरेँ भने दुई तिनचोटि, चारचोटि, पाँचचोटिसम्म पनि बोलाउँछु, झुक्छु, त्यसपछि पनि उहाँले फेरि वास्ता गर्नु भएन भन्यो भने म पनि फेरि ल त ठिकै रहेछ भन्छु, म पनि फर्केर हेर्दिनँ फेरि त्यस्तो।
त्यस्तो बानी छ है, एकहोरो बानी।
तर घमण्डी चाहिँ छु जस्तो लाग्दैन, तर सबैसँग मिल्ने कोसिस गर्छु। हजुर
अहिले यो भाइरलको जमाना आएको छ, ह्वात्तै आउने स्वाट्टै हराउने। भाइरल कन्टेन्टहरूको विषयमा, भाइरल कलाकारको विषयमा तपाईँ के भन्नुहुन्छ?
मैले त के भन्नु, अब भाइरल हुनु पनि राम्रै हो। अब हामी कति वर्ष सङ्घर्ष गरेर पनि बल्ल बल्ल त अलिअलि दर्शकहरूले चिन्नु भएको छ। उहाँहरूलाई त एउटा सानो केही टिकटक मार्फत होस् या अन्य मार्फत होस् आइदिनुहुन्छ, सबैजनाले चिन्नुहुन्छ, माया गरिदिनुहुन्छ, राम्रै लाग्छ मलाई त। हामीले पनि चिन्ने मौका पाउँछौँ, हामीले पनि हेर्छौँ, नत्र हामीले चिन्दैन थियौँ नि त उहाँहरू भाइरल नभइदिएको भए। मलाई त राम्रो लाग्छ।
फेरि सबै मिडियाले भाइरल भाइरल कन्टेन्टहरू खोज्दै जाँदाखेरि भाइरल कलाकारलाई बोलाउने अनि तपाईँहरू जस्तो सङ्घर्ष गरेर प्रतिस्पर्धामा लडेर माझिएर निखारेर आएको कलाकारलाई नबोलाइदिँदा मनमा कस्तो लाग्छ?
त्यो मलाई त केही पनि लाग्दैन, पालो अनुसार हो, हाम्रो पनि आउला, आएको थियो भन्ने लाग्छ। फेरि आउला, कुनै समय हाम्रो पनि थियो, फेरि पनि आउला, अहिले उहाँहरूको पालो छ भन्ने लाग्छ मलाई चाहिँ।
अर्को एउटा गीत सुन्नु मन लाग्यो यतिखेर, कुन सुनाउनुहुन्छ दर्शकलाई?
यो गीत चाहिँ तिलक ओली भाइको लय शब्दमा चन्द्र शर्मा दाई र मैले गाएका थियौँ, त्यही गीत गाउँछु। हे पर्न लायो बिस्तारै साझनी, मनको धोको पुगेन आजनी, यति नौ खोला पुल छ पुल तरेसी मायाले भोलि पर्सि भुल्छ, पुल तरेसी मायाले भोलि पर्सि भुल्छ।
अहिलेसम्म कतिवटा एल्बममा आवाज भर्नुभयो तपाईँले?
एल्बममा मैले मेरो र अरूको गरेर चाहिँ धेरै त गाएन मैले, 6-7 वटा होला, 5वटा जति त मैले मेरो आफ्नै गरेँ, त्यसपछि 4-5वटा जति अरूको गरेँ होला, त्यति नै हो। तर एल्बममा खासै चल्दैन कि मेरो गीत त।
लाइभमा चल्ने एल्बममा नचल्ने कारण के रहेछ?
खै स्वर राम्रो नभएर होला। लाइभ गाउँदा त धेरै मिठो स्वर चाहिँदैन, अब मेरो जति भए काम चलिहाल्छ। रेकर्डिङमा त स्वर मिठो हुनुपऱ्यो, सबै कुरा पुग्नु पऱ्यो, मेरो त्यो नपुगेर पनि होला खासै चल्दैन कि।
तर म साह्रै मन पराउँछु, तपाईँको आवाजको फ्यान हो म। म जस्तो लाखौँ फ्यान होला।
Thank you हजुरलाई, thank एकदम धेरै धन्यवाद भन्छु।
के भन्नुहुन्छ फ्यानहरूलाई?
मेरो स्वर जस्तो भए पनि मन पराइदिनु हुने सम्पूर्णलाई, हजुरलाई पनि धन्यवाद।
मिठो आवाज, कम बोल्ने, धेरै मुसुक्क मुसुक्क मुस्कुराइदिरहने मिना बुढाथोकी आजको बसाइमा निकै रमाइलो बसाइ बस्यौ। नयाँ आउने कलाकारहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
सबैजना भाइ बहिनीहरूलाई बुझेर आउनुहोस्, आइसकेपछि बिचमा नछोड्नुहोस्, निरन्तर जे काम पनि निरन्तर दियो भने सफलता मिल्छ भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु सम्पूर्ण भाइ बहिनीहरूलाई।
एकदमै खुसी लाग्यो, व्यस्त समयको बावजुद पनि समय दिनुभयो। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सिङ्गो इन्द्रेणी समाज परिवारबाट हामी शुभकामना दिन चाहन्छौँ। अझ धेरै सफल रहोस् तपाईँको जीवनयात्रा।
हजुरलाई पनि धन्यवाद। सँगै इन्द्रेणी समाज परिवार र इन्द्रेणी समाज हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो तर्फबाट धन्यवाद छ।